सम्भावनाहरू छ, त्यसलाई कसरी अघि बढाउने भन्ने कुरा चाहिँ उजागर गर्नेछ र हामी आगामी दिनमा केही न केही गर्नलाई थप योगदान पुग्नेछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। वास्तवमा भरण वर्षको कार्यक्रम चाहिँ नेपालको आर्थिक क्षेत्रमा पर्यटन क्षेत्रको योगदान बढाउने उद्देश्यले भएको छ। अहिले नेपाल आउने पर्यटकहरू जम्मा 12 लाख छन् र बसाइ 12-13 दिन छ। औसतमा खर्च गर्ने जम्मा 44-45 डलर छ र यसमा धेरै कारणले भन्दा पनि हामीले आकर्षणहरू थप्न सकेको कारणले, हामीले नेपालमा बस्ने पर्यटकलाई बोलाउन नसकेको कारणले एउटा प्रोडक्टहरूमा उहाँलाई कसरी चाहिँ इन्भल्भ गराउने भन्ने त्यसको अभाव छ। यो अभावको पूर्ति चाहिँ कर्णाली प्रदेशले गर्न सक्छ भन्ने मलाई लाग्छ। म आफै कर्णाली प्रदेशका सबै जिल्ला गएको छु र दुईवटा जिल्लामा म आफै प्रमुख जिल्ला अधिकारी भएर काम पनि गरेको छु। त्यस कारण चाहिँ कर्णाली अञ्चलको विशिष्ट भौगोलिक अवस्था, त्यहाँको प्योर ल्यान्ड भन्न मिल्छ त्यसलाई, प्राकृतिक अनुपम सौन्दर्य, त्यहाँको चाहिँ एडभेन्चर जुन साहसिकपना छ त्यो पना र त्यहाँ गर्न सक्ने अनेक अनेक प्रचुर सम्भावना छन्। वास्तवमा कर्णाली प्रदेशको केही ठाउँहरू साङ्ग्रिला रहस्यमय ठाउँको रूपमा लिन सकिन्छ। डोल्पाको अप्पर डोल्पा पहाडलाई साङ्ग्रिला भन्ने गरेको छ। त्यस्तै साङ्ग्रिलाहरू अरू जिल्लामा पनि छन्। जस्तो कर्णाली प्रदेशका धेरैजसो हिमाली जिल्लाका माथिल्ला भागहरू एउटा रहस्यमय ठाउँहरूको रूपमा, एडभेन्चर एक्सप्लोर गर्ने ठाउँको रूपमा छन्। ती सबैलाई हामीले चाहिँ एक्सप्लोर गर्न सक्ने हो भने कर्णाली प्रदेशमा धेरै कुरा चाहिँ पर्यटन क्षेत्रबाटै योगदान पुर्याउन सकिन्छ भन्ने मलाई लाग्छ। र यस सन्दर्भमा हामीले चाहिँ यहाँहरूलाई चाहिँ निम्ता गरेका छौँ। पर्यटनमा के भन्ने गरिन्छ भने पहिलो पर्यटनमा यो 3A 4A भन्ने गरिन्छ। त्यो भनेको पहिला एक्सेस पहुँच कसरी बनाउने, त्यहाँ कसरी जाने, त्यसपछि गएर एकोमोडेसन, त्यहाँ गइसकेपछि रहने बस्ने खाने सुविधा के हो। अर्को त्यसपछि आउँछ एक्टिभिटिज, जुन मैले अघि पनि भने एक्टिभिटिज के दिने हो त्यहाँ। त्यसपछि एक्टिभिटिज जति बढी हुन्छ अनि मान्छे त्यो पुल फ्याक्टर हुन्छ भनेबाट तान्ने, आकर्षण गर्ने, त्यो पुल फ्याक्टरहरू त्यहाँ चाहिँ बढीभन्दा बढी एक्टिभिटिजले डिफाइन गर्ने हो। त्यस कारण चाहिँ त्यसले तान्ने हो। ती कुरा चाहिँ हामीले त्यहाँ डेभलप गर्नुपर्छ। र त्यसपछि गएर एडभेन्चरहरू, एडभेन्चर त यसै पनि एडभेन्चर छ, तर एडभेन्चरमा गइसकेपछि इन्भल्भ हुने र त्यसमा सुरक्षित हुने यी कुराहरू कसरी डेभलप गर्ने हो भन्ने कुरा महत्त्वपूर्ण छ। त्यस कारण चाहिँ यी सबै कुरामा ध्यान दिन हामीले सक्ने हो भने रियल्ली हामीले चाहिँ यो क्षेत्रमा कर्णाली प्रदेशमा हामीले धेरै राम्रो काम गर्न सक्छौँ। अब यो कसरी गर्न सकिन्छ भन्ने बारेमा यो कार्यक्रम भइराखेकोले म धेरै जान चाहन्न, तर चाहिँ त्यो एउटा कुरा के हो भने अब हामीले चाहिँ इन्टिग्रेटेड प्लान जहिलेसम्म बनाउँदैनौँ, कर्णाली प्रदेशमा जति पैसा खर्च हुन्छ त्यो पैसाको सही सदुपयोग हुनुपर्छ। अब जिल्ला त्यहाँ सिडिओ भयो, रेगुलेटरी अथोरिटी भएको हिसाबले त्यहाँको विकास बजेट चाहिँ जनतालाई त्यहाँको सामाजिक आर्थिक उन्नति हुने गरी गरेको छ कि छैन भन्ने कुरा चाहिँ मेरो विचारमा धेरै पहिला थिएन। म 50 सालकोतिर म त्यहाँ सिडिओ थिएँ, अब अहिले त त्यहाँ चेन्ज भएको होला। त्यसैले म त्यस्तो हाम्रो चाहिँ खर्चको पद्धति, खर्चबाट नेपाल सरकारले गर्ने खर्च, प्रदेश सरकारले गर्ने खर्च, अर्को स्थानीय तहको सरकारले गर्ने खर्च चाहिँ त्यसको मल्टिप्लायर इफेक्ट हुने गरी हुनुपर्छ, त्यसको चाहिँ म्याक्सिमम बेनिफिट हुने गरी गर्नुपर्छ। त्यस कारण चाहिँ त्यो चाहिँ काम भएको छ कि छैन त्यो नै महत्त्वपूर्ण कुरा हो। त्यस कारण तिन तहको सरकार र हामी सबैले मिलेर त काम गर्न सकियो भने यसमा अवश्य पनि सुधार गर्न सकिनेछ भन्ने कुरा म राख्न चाहन्छु। त्यस कारण चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट इफोर्टको लागि हामीहरू चाहिँ मास्टर प्लानहरू बनाउनुपर्छ, एकीकृत कार्यक्रम बनाउनुपर्छ। सुखको कुरा हो कि यो कार्यक्रम गर्न सक्यो, तर एउटा अलिकति दुःख पनि व्यक्त गर्नुपर्ने हुन्छ कि यो कार्यक्रम त वैशाखतिर गर्नुपर्थ्यो, वैशाखतिर यो कार्यक्रम गर्न सकेको हामीले अहिले हाम्रो प्लानिङ गर्दाखेरि धेरै राम्रो कुराहरू राख्न सक्छौँ। जस्तो अहिले नेपाल सरकारको पोलिसी के छ भने हामीले डुएबल प्रोग्रामहरू बनाउने, हामीले बढी चाहिँ रिटर्न दिने, बढी यिल्ड दिने प्रोग्रामहरू बनाउने र नेपाली जनतालाई सुख र समृद्धिमा लैजाने भन्ने हाम्रो लक्ष्य छ। त्यसैले ती कुरालाई प्लानिङबाट हुने हो। त्यस कारण चाहिँ यहाँ उपस्थित अब मान्यज्यूहरू, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। हामीले जहिलेसँग फिजिबल प्रोजेक्टहरूको यो प्रोजेक्ट बैङ्कहरू बनाउँदैनौँ, रोस्टरहरू बनाउँदैनौँ, हामी जहिले पनि पछि परिरहन्छौँ। त्यस कारण चाहिँ यसै त हामी चाहिँ भौगोलिक कारणले अलिकति समस्या छ भने त्यसमा झन् त्यो गर्न सकिएन भने अझै हाम्रो इम्प्लिमेन्टेसनमा गएर पैसा छ तर खर्च हुन, अहिले पनि हामीले सुनेको छौँ प्रदेश सरकारको कति पैसा फ्रिज भएर गएको छ, मतलब खर्चै हुन सकेको छैन। यस्तो अवस्था नआउनुलाई हामीले आगामी दिनमा काम गर्नुपर्छ। यति भनेर अब धेरै नभने पछि हामी छलफलमा धेरै कुरा अवश्य प्राप्त गर्नेछौँ। मैले के अपेक्षा गरेको छु भने यहाँ मान्यज्यूहरू, विशिष्ट व्यक्तित्वहरू जुन मैले विशेष रूपमा सम्बोधन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, यहाँहरूले चाहिँ एकदमै क्रिम कुराहरू दिनुहुनेछ ताकि त्यो हामीलाई आगामी दिनमा एउटा मार्गदर्शनको रूपमा जानेछ। त्यसको मैले अपेक्षा गरेको छु र यसको लागि म यहाँहरू खास गरी हाम्रो प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्रीज्यू लगायत समस्त सम्पूर्ण व्यक्तित्वहरू र यस कार्यक्रमको सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः हार्दिक स्वागत गर्दै म बिदाई हुन चाहन्छु। धन्यवाद।